Welcome back to my YouTube channel. आजको यस भिडियोमा हामी कालिका मानव ज्ञान सेकेन्डरी स्कुलको के पेपर सल्भ गर्नेछौँ, कालिका मानव ज्ञान सेकेन्डरी स्कुलको। र यसको हामी ग्रुप ए एमसिक्यू पुरै गर्नेछौँ। यसमा धेरै राम्रो राम्रो क्वेसन रहेको छ हैन, त्यसैले भिडियो इम्पोर्टेन्ट हुनेछ, पुरै हेर्नु होला हैन। र पहिला म क्वेसन देखाइदिन्छु, पहिला तपाईँ आफै ट्राई गर्न सक्नुहुन्छ, बल्ल मेरो भिडियो हेर्न सक्नुहुन्छ। यसरी तपाईलाई धेरै फाइदा हुनेछ हैन। So let's start the video.
First question हाम्रो रहेको छ, when a ballet dancer stretch her arm, her moment of inertia। कुनै एउटा डान्सरले जब हैन, ब्यालेट डान्सरले आफ्नो आर्मलाई, हातलाई स्ट्रेच गर्छ भने त्यसको मोमेन्ट अफ इनर्सिया के हुन्छ हैन। त मोमेन्ट अफ इनर्सिया हामी हेरौँ, I equal to हुन्छ एमआर स्क्वायर हैन। अब जब हात आफ्नो तन्काउँछ हैन, तन्काउँछ भने चाहिँ यो आर के हुन्छ, इन्क्रिज हुन्छ। आर इन्क्रिज भयो भने यो के मोमेन्ट अफ इनर्सिया पनि के हुन्छ, इन्क्रिज हुन लाग्छ। त्यसैले यसको अप्सन नम्बर 2 के भइहाल्छ, करेक्ट भइहाल्छ, इन्क्रिजेस हैन। त्यस्तै गरी क्वेसन नम्बर 2 मा रहेको छ हैन, यो हाम्रो सिम्पल हार्मोनिक मोसनबाट छ। The frequency of second pendulum in an elevator which is accelerated up with हैन 4.9 meter per second हैन स्क्वायर। भनेपछि यो क्वेसन के छ भने फ्रिक्वेन्सी के छ सेकेन्ड पेन्डुलमको निकाल्नु छ हामीलाई। जब के एउटा पेन्डुलम कहाँ राखेको छ, एलिभेटरभित्र राखेको छ कि एउटा एलिभेटरभित्र राखेको छ। एलिभेटर कतिले मुभ गरेको छ, एसिलेसन हाम्रो कति छ एलिभेटरको 4.9 meter per second square छ। यहाँ मान्छेले के गर्छ भने फ्रिक्वेन्सी इक्वल टु हुन्छ 1 बाई टी। अब हम सबैलाई थाहा छ सेकेन्ड पेन्डुलमको टाइम पिरियड कति हुन्छ, टी। सेकेन्ड पेन्डुलमको time period T equal to हुन्छ 2 सेकेन्ड हैन। त एफ इक्वल टु डाइरेक्ट राखिदिन्छ 1 by 2 equal to 0.5 second हैन, 0.5। त यो अप्सनमा पनि हुन्छ अनि यही लगाइदिन्छ, तर यो के हुन्छ, रङ हुन्छ, यो हुन्न है। हामीलाई थाहा छ फ्रिक्वेन्सी इक्वल टु हुन्छ 1 by 2 pi under root G by L हैन। त हामीले एलिभेटरको भित्र यो के जी निकाल्नु पर्यो, एलिभेटरको भित्र जी निकाल्नु। अब जी ड्यास लेखिदिउँ न हैन। अब एलिभेटरभित्र जी के हुन्छ, जी प्लस माथि गएको छ, एसिलरेट अप गएको छ भनेपछि यहाँ प्लस ए हुन्छ हैन। यदि डाउन गएको हुन्थ्यो भने त जी माइनस ए हुन्थ्यो, तर हाम्रो यहाँ के अप गएको छ, त्यसैले हामी यो युज गर्छौँ। त जी ड्यास इक्वल टु भइहाल्छ, जी हाम्रो अर्थको 9.8 प्लस कतिले 4.9 ले गर्छ, यसलाई सम गरेपछि आउँछ 14.7 जति आउँछ हैन। त्यसपछि अब हामी यसको भ्यालु यहीँ पुट गरिदिउँ हैन, 1 बाई 2 यो पाई भइगयो हैन र रुट। अब जी ड्यास हाम्रो यो पुट गर्नुपर्छ यहाँ 14.7, त के 14.7 राखिदिउँ अपन। अब यल कति हुन्छ है, अब सेकेन्ड पेन्डुलमको यल कति हुन्छ, 19.3 सेन्टिमिटर हुन्छ हैन। सेकेन्ड पेन्डुलमको लेन्थ यति हुन्छ। त यसको डाइरेक्टली हामी 1 राख्न पायौँ कि नियरली 1 राख्न पायौँ। यसलाई यहाँ 1 राख अथवा यो राख, सल्भ गरेपछि यसलाई 0.61 के आउँछ, सेकेन्ड आउँछ। त्यसैले यसको आन्सर के हुन्छ, यो हुन्छ, नाइदर this हैन। यो चाहिँ गलत भइहाल्छ है। त्यसैले यसको आन्सर हाम्रो के हुने भयो, 0.61 हर्ज हैन। सो क्वेसन नम्बर थर्डमा छ the rest mass of photon of wavelength lambda हैन। रेस्ट मास सोधेछ हैन, यसमा के रेस्ट मास अफ फोटोन चाहिँ 0 हुन्छ, यो फोटोनको एउटा प्रोपर्टी नै हो, त्यसैले यसको के आन्सर हाम्रो 0 भइहाल्छ। क्वेसन नम्बर 4 मा रहेको छ if the ionization energy of hydrogen atom, hydrogen एटमको ionisation energy यति दिएछ भने गरे हैन, यो माइनसमा हुन्छ है, क्वेसनमा प्लस दिएको थियो मैले माइनस गरिदिएँ हैन, minus 13.6 electron volt. The energy required to excite it from ground state to next higher state, ground स्टेटदेखि next higher स्टेटमा यसलाई पुगाउनलाई कति एनर्जी चाहिन्छ हैन। त हामी पहिला बुझ्नु पर्यो ग्राउन्ड स्टेट भनेको के र के एक्साइटेड स्टेट भनेको। ग्राउन्ड स्टेट भनेको एन इक्वल टु 1, र एक्साइटेड स्टेट भनेको अब n equal to 2, n equal to 3 लाई भन्छ एक्साइटेड। त एन इक्वल टु 2 लाई भन्छ फर्स्ट एक्साइटेड स्टेट। ल हामीलाई यहाँ सोधेछ यसको नजिकको सोधेछ, त यसको नजिकै हुन्छ। त हामी यहाँबाट यहाँ पुर्याउनलाई कति एनर्जी चाहिन्छ, त यहाँको एनर्जी हामीलाई दिएछ कति, माइनस 13.6 इलेक्ट्रोन भोल्टमा है। हामीले यहाँको एनर्जी निकाल्नु पर्यो। त एनर्जीको फर्मुला हुन्छ माइनस 13.6 अपन एन स्क्वायर है। त्यसको एनर्जी कति आउला क्यालकुलेट गर्दाखेरि, एन स्क्वायरको 2 4 भनेपछि यसको 3.4 आउँछ कि माइनसमा आउँछ। तब यहाँदेखि यसलाई के सबट्र्याक्ट गरिदियो भने के आइहाल्छ, एनर्जी आइहाल्छ। यहाँदेखि यसलाई के गरिदिउँ, सबट्र्याक्ट गरिदिउँ। यहाँदेखि माइनस 3.4 माइनस 13.6, यसलाई गर्दाखेरि यो माइनस माइनस प्लस भएर गर्दाखेरि कति छ, 10 इलेक्ट्रोन भोल्ट हाम्रो आउँछ। कति एनर्जी आउँछ, 10 इलेक्ट्रोन भोल्ट। क्वेसन नम्बर 5 मा हाम्रो भनेको छ the short wavelength of Brackett series of hydrogen like atom, कुनै पनि एउटा हाइड्रोजन जस्तो एटम छ अरे जसको वेभलेन्थ कति, सर्ट वेभलेन्थ ब्राकेट सिरिजको के छ, सेम छ कसको? Is the shortest wavelength of the Balmer series of hydrogen. जति वेभलेन्थ बाल्मर सिरिज अफ हाइड्रोजनको छ त्यति नै वेभलेन्थ कसको? Brackett series of hydrogen like atom छ जसको एटोमिक नम्बर जेड छ। अब हामीलाई के निकाल्नु छ? भ्यालु अफ जेड निकाल्नु छ हैन। त्यहाँ हाम्रो कन्सेप्ट युज गर्नुपर्छ हैन, त्यो 1 बाई ल्याम्डावाला, 1 by lambda wave number equal to हुन्छ Z square R bracket 1 upon n1 square minus 1 upon n2 square हैन। यो युज हुने। तर यहाँ सर्ट वेभलेन्थ भनेको छ कि सर्टेस्टको कुरा गर्छ, सर्टेस्ट हुनलाई यो के हुनुपर्छ? इन्फिनिटी हुनुपर्छ। फर सर्टेस्टको लागि n2 के हुनुपर्छ? इन्फिनिटी हुनुपर्छ। एबी इन्फिनिटी हुने बित्तिकै यो जिरो आएको त हाम्रो 1 बाई ल्याम्डाको फर्मुला बनिहाल्छ Z square R bracket 1 upon n1 square हैन। अब कति हाल्छ? n1 square. त अब हामी हेरौँ यहाँ पहिला ब्राकेट सिरिजको लागि हेरौँ। ब्राकेट सिरिजको लागि हुन्छ हाम्रो, ब्राकेट सिरिजको लागि जेड स्क्वायर त दिएछ छैन हामीलाई, दिएछ। त्यसपछि ब्राकेट सिरिजको हाम्रो एन ब्राकेट सिरिजको n1 के हुन्छ? 4 हुन्छ। त्यहाँ के को 4को स्क्वायर भएको। त्यसपछि हाम्रो बाल्मर सिरिज अफ हाइड्रोजनको भनेछ त यो के इक्वेसन 1 मान्थ्यौँ। बाल्मर सिरिज अफ के भनेछ? हाइड्रोजन भनेछ हैन। बाल्मर सिरिज हाइड्रोजनको बाल्मर सिरिजको कति हुन्छ? बाल्मर सिरिजको n1 कति हुन्छ? 2 हुन्छ। त्यहाँ 2को स्क्वायर भएको हैन। अर्को यसमा के गर्न सकिन्छ चेन्ज भने चाहिँ हाइड्रोजनको यो जेड कति हुन्छ? 1 हुन्छ। त्यसैले 1को स्क्वायर 1 है, त्यहाँ आर मात्रै लेख्यौँ हैन, 1 बाई 2को स्क्वायर हैन। अब हेर के भन्छ, दुइटैको वेभलेन्थ के भनेछ? बराबर भनेछ। वेभलेन्थ के छ? बराबर छ। त 1 बाई वेभलेन्थ र यसको पनि 1 बाई वेभलेन्थ के बराबर हुन्छ। त इक्वेसन 1 र 2 लाई के गरिदिने? इक्वेट गरिदिने हैन। 1 by 4 square equal to R 1 by 2को square. अब आर आर क्यान्सल, यहाँबाट सल्भ गऱ्यो भने जेड इक्वल टु हाम्रो आउँछ 2। एउटा सल्भ गऱ्यो भने के आउँछ? जेड इक्वल टु आउँछ 2। त्यसैले हाम्रो आन्सर के भइगयो? 2 हुन्छ हैन। नेक्स्ट क्वेसन नम्बर 6 मा हाम्रो रहेको छ during reverse biasing thickness of depletion layer हैन। अब रिभर्स बायसिङमा के गरिन्छ? पिएन जंक्सन डायोडको हैन। रिभर्स बायसिङमा जब रिभर्स बायसिङमा पोजिटिभ टर्मिनललाई नेगेटिभसँग जोडिन्छ र नेगेटिभलाई हामी के गर्छौँ? पोजिटिभबाट जोड्छौँ। त्यसैले यहाँ के हुन्छ? डिप्लेसन के हुन्छ? डिप्लेसन लेयर इन्क्रिजेस हुन्छ है, ठ्याक अपोजिट हुन्छ हैन। पोजिटिभलाई नेगेटिभसँग जोड्छौँ, नेगेटिभलाई पोजिटिभसँग जोडिन्छ। त्यसैले के भन्छ? डिप्लेसन लेयर के हुन्छ? इन्क्रिज हुन्छ यहाँ। अब क्वेसन नम्बर 7 मा रहेको छ हैन, the EMF in a thermoelectric circuit. कुनै पनि थर्मोइलेक्ट्रिक सर्किटमा इएमएफ कति दिएको छ? वान जंक्सन इएमएफ यति E equal to AT plus BT square. The neutral temperature, neutral temperature कति हुन्छ? हामीलाई थाहा छ न्युट्रल टेम्परेचर एनसीमा के हुन्छ? ई के हुन्छ? म्याक्स हुन्छ। के हुन्छ? ई म्याक्सिमम हुन्छ। न्युट्रल टेम्परेचरमा के हुन्छ? ई म्याक्सिमम। अब एकोर्डिङ टु म्याथको कन्सेप्ट हैन, डेरिभेटिभको कन्सेप्ट, जब कुनै पनि कुरा म्याक्सिमम भयो भने त्यसको फर्स्ट डेरिभेटिभ के हुन्छ? जिरो। त्यहाँ dE by dt equal to कति हुने भयो? जिरो। त यहाँबाट डिई बाई डिटी यसलाई डेरिभेटिभ गर्दाखेरि हामी आउँछ A plus 2 BT equal to 0 हैन। ए आउने भयो, यसलाई डेरिभेटिभ गर्दाखेरि टिटी कति त? 2T BT हैन। अब यसलाई यहाँ सल्भ गर्दाखेरि 2 बिटी इक्वल टु कति आउने भयो? माइनस ए। There four यहाँ टी इक्वल टु कति आउने भयो? टी इक्वल टु आउने भयो हाम्रो माइनस ए बाई 2 बी हैन। त हाम्रो के भइगयो? न्युट्रल, तब यो के न्युट्रल टेम्परेचर यो इक्वेसनको लागि हाम्रो कति हुने भयो? Minus A by 2 B, minus A by 2 B हाम्रो हुने भइगयो। क्वेसन नम्बर हाम्रो 8 ड्रिफ्ट भेलोसिटीबाट रहेको छ। पहिला क्वेसन हेरौँ। A copper wire of length L, कुनै पनि कपर वायर लेन्थ एल छ हैन, diameter D has potential difference V छ अरे, एप्लाइड it's to end हैन, पोटेन्सियल एप्लाइड गरेको छ कपर वायरमा। The drift velocity भिडी छ। If diameter of wire is made d by 3, यदि डायमिटर अफ वायरको के भइहाल्छ? डी बाई 3 भइहाल्छ, then drift velocity become कति हुन्छ हैन? डी बाई 3 हेर, ड्रिफ्ट भेलोसिटी के हुन्छ? डायमिटरमा डिपेन्ड हुन्न, independent to the diameter. So यसको अनचेन्ज भइहाल्छ, त यसको आन्सर डी भइहाल्छ। तर कसरी इन्डिपेन्डेन्ट हुन्छ म यहाँ सो गरिदिन्छु हैन। भिडी इक्वल टु हुन्छ I by एनइए हैन। यो भनेको current, number of electron, charge of electron, A भनेको एरिया। यहाँबाट हेर्दाखेरि त लाग्छ कि एरिया त डायमिटरमा डिपेन्ड हुन्छ, त के भइरहेछ? भिडी एरियामा के डायमिटरमा पनि डिपेन्ड हुन्छ, तर यस्तो हुन्न। हामी यो आईको फर्मुला के भी बाई are लेख्न सक्छौँ। आईको फर्मुला के भी बाई are resistance, त्यसको भी are reciprocal तल आइहाल्छ एनइए। अब यहाँबाट फेरि हामी लेख्न सक्छौँ भी अपन आरको फर्मुला के लेख्न सक्छौँ? आरको फर्मुला हुन्छ resistivity upon L upon area, resistivity into L upon एरिया हुन्छ इन्टु एनइए हैन। त एए क्यान्सल, यहाँबाट हाम्रो आइहाल्छ भी बाई एनइपिएल नेपाल जस्तै हैन। त हाम्रो यो खासमा हुने हो ड्रिफ्ट भेलोसिटीको एक्सप्रेसन यो। यहाँबाट हेर्दाखेरि के भर पर्छ, डायमिटर आएको छ, डायमिटरमा इन्डिपेन्डेन्ट, त्यसैले के हुन्छ यो इन्डिपेन्डेन्ट हुन्छ, त्यसैले आन्सर हाम्रो के डी भइहाल्छ। अब यो क्वेसन नम्बर 8मा 9मा हैन, certain galvanometer have fixed core, कुनै पनि ग्याल्भेनोमिटरसँग एउटा कोर छ भने मेड अफ नन म्याग्नेटिक, त्यो नन म्याग्नेटिक मेटेरियलबाट के छ बनेको छ। When the coil oscillate, जब कोइललाई हामी अक्सिलेट गर्छौँ भने A generated in core B गरे हैन, ए के हुन्छ प्रोड्युस हुन्छ कसमा कोर बी, बी भन्ने कोरमा प्रोड्युस हुन्छ गरे। And motion bring the coil to rest C गरे। अब त्यो जुन मोसन हुन्छ नि त्यसलाई सीले केमा ल्याएको छ रेस्टमा ल्याएको छ। Then AB refers ABC के जनाउँछ हैन, induce EMF support long time हैन, के जनाउँछ गरे हैन। अब यहाँ हेरौँ राम्रोसँग बुझौँ हैन, यहाँ नन म्याग्नेटिक मेटालिक मेटेरियल छ भने हैन, नन मेटालिक अक्सिलेट गरेछ नन म्याग्नेटिक मेटालिक मेटेरियललाई अरू के भन्छ when oscillate A generated in core B हैन। अब नन म्याग्नेटिक मेटालिक्स मेटेरियलमा के हुन्छ भनेपछि इन्ड्युस इएमएफ करेन्टहरू त इन्ड्युस अब फ्याराडाइसले अनुसार त हुन्छ हैन, नहुने त हैन, तर के हुन्छ तिनीहरू वायरमा इन्ड्युस भएर भोल्ट ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउँछ तिनीहरू प्रोड्युस भयो भने। तर यहाँ भनेछ र डिफ्लेक्सन देखाछ देखा भन्ने छैन। त्यसैले र अर्को कुरा A generated in B core B कोरमा, अब कुन कुरा यस्तो यो अप्सनमा के छ जुन किन कोरमा प्रोड्युस हुने हो, कुनै पनि म्याग्नेटको कोरमा प्रोड्युस हुने कुरा कुन हो, त्यो भनेको इडी करेन्ट है। इडी करेन्ट मात्रै के हुन्छ कोरमा प्रोड्युस हुन्छ, त्यसैले अप्सन के इडी करेन्ट कहाँ छ फोरमा, त्यसै हाम्रो एन्सर के हुन्छ डी भइहाल्छ है। त्यो क्वेसन नम्बर 10मा छ the ratio of mean value over half cycle to root mean square value of AC हैन। अब हामीलाई थाहा छ यो मिन भ्यालुको फर्मुला हुन्छ, जस्तै हामी अब यो मिन यहाँ भी नै मिन लेख्यौँ, मिनको फर्मुला हुन्छ हाम्रो 2, अब यो भने not by के भइहाल्छ पाई। त्यसपछि भिआरएमएसको फर्मुला हुन्छ हाम्रो V naught by root two हैन। यिनीहरूको अब हामीले के रेसियो निकाल्नु छ भने डिभाइड गरिदिएपछि क्यान्सल भइहाल्छ, यो रेसियो माथि गइहाल्छ त के 2 √2 बाई पाई भइहाल्छ यसको हैन, यति भइहाल्छ। त्यसै यसको आन्सर हो 2 √2 is to pi, त्यसले आन्सर के को यो भइहाल्छ हैन। अब यसको लास्ट अन्तिम क्वेसन यसको रहेको छ the temperature above which ferromagnetic material become paramagnetic, कुन टेम्परेचरमा फेरोम्याग्नेटिक मेटेरियल प्याराम्याग्नेटिक भइहाल्छ त यो यसको हुन्छ हाम्रो क्युरी टेम्परेचर, यो थ्योरिटिकल हो, यो के एक्सप्लेनेसन त्यस्तो छैन। यो क्युरी टेम्परेचरमा के हुन्छ कुनै पनि फेरोम्याग्नेटिक मेटेरियल प्याराम्याग्नेटिक भइहाल्छ। सो thanks for watching, आजको भिडियो यति नै।